त आज मलाई एकदमै खुसी लागेको छ। विभिन्न किसिमको राजनीतिक आन्दोलन हुँदै अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेका छौँ र त्यो व्यवस्थालाई उपयोग गरिरहेका छौँ। र नेपाल यस्तो देश हो जुन देशमा 72को संविधानले परिभाषित गरेको झन्डै 125वटा जाति र 123वटा भाषाहरू भएको देश, यो यस्तो सुन्दर देश, भाषा भाषी र जात जातिको फुलबारी हो। त्यसकारण त्योभन्दा पनि सबैभन्दा एकदम बहुसांस्कृतिक किसिमले विविधता बोकेको मगर जाति आफैमा यसको आफ्नो महत्त्व छ। धार्मिक रूपले हेर्दा, सांस्कृतिक रूपले हेर्दा, इमान्दारिताका हिसाबले, लगनशीलताका हिसाबले, मिलनसारका हिसाबले, सबै जातिका हिसाबले सबैभन्दा अग्रस्थानमा देखिने मगर जातिहरू यहाँहरूले हिजो यो देशको अहिलेको अवस्था आउन सबैभन्दा पहिले बलिदानी दिने पनि मगर, जो हाम्रो प्रथम शहीद लखन थापा यो नेपाललाई स्वतन्त्र बनाउनको लागि, त्यो बेलाको रैतीहरूलाई नागरिक बनाउनको लागि त्यो बलिदानी गर्ने यहाँहरूकै अग्रज मगर जो हाम्रो देशको एउटा प्रथम शहीद हुनुहुन्छ, म यो मञ्चबाट उहाँलाई सम्मान गर्न चाहन्छु। त्यो सँगै यहाँहरूले गर्नुभएको नेपाल एकीकरणको सन्दर्भमा मगर जातिबाट भएको योगदान त्यो अत्यन्तै सराहनीय छ र सम्मानित छ। त्यो हामी इतिहासमा पढ्न पाउँछौँ। यो देशलाई टुक्रै टुक्रा भएको देशलाई, कोटेली राजाहरूले राज गरिरहेको देशलाई एकीकरण गर्नको लागि पनि ती मगर अग्रजहरूको ठुलो योगदान र सम्मान छ। त मलाई लाग्छ, म सानैदेखि मैले जानेको, मैले बुझेको धर्म र संस्कृतिको विषयमा मगरहरूको योगदान अत्यन्तै उल्लेखनीय छ। अहिले करिब करिब हाम्रो समाजमा आधुनिक संस्कृतिले घर गरेको र परम्पराको संस्कृति अलिअलि ओझेल पर्दै गएको अवस्थामा हिजोको त्यो बालनका कुराहरू, हिजोको चुड्काका कुराहरू हिजो मगर जातिहरूबाटै रहने। त म यहीँ नजिकै पनि घाटु जात्रा लाग्ने, घाटु लगाउने चौर भन्ने त्यो मगर जातिहरूले यहाँ घाटु देखाउने हिजोको परम्परा, हिजोको संस्कृति त्यो अविस्मरणीय छ। यहाँहरूले त्यो धरोहरलाई पनि अब अगाडि बढाउनु पर्ने हुन्छ र म ज्वालामुखी गाउँपालिकाबाट मगर सङ्घको नेतृत्व गर्नुहुने, त्यो समितिमा बस्नुहुने आदरणीय व्यक्तित्व र मित्रहरूलाई यो कुराको संरक्षण गरेर अगाडि बढाउन पनि अनुरोध गर्न चाहन्छु। त आदरणीय मित्रहरू, हामीले राज्य पुनर्संरचना पछाडि तीन किसिमको सरकारको व्यवस्था भएको छ। हामी स्थानीय सरकारमा छौँ। यहाँहरूले हामीलाई निर्वाचित गरेर पठाउनु भएको छ। यहाँहरूको विविध किसिमको विकास निर्माणमा भौतिक पूर्वाधार मात्रै विकास निर्माण होइन, बाटो बनाउनु मात्रै, बिजुली बालिदिने मात्रै अथवा त्यो लगायतका अन्य विकास निर्माणका भवन बनाउनेदेखि धेरै कुराहरू हुन सक्लान्। ती मात्रै नभएर हाम्रो आफ्नो पहिचान जुन संस्कृतिको संरक्षण पनि हाम्रो कर्तव्य हो। त्यसकारण जो जनतासँग प्रत्यक्ष भेटिने सरकार, जनतासँग प्रत्यक्ष रूपमा साक्षात्कार हुने, यहाँले आफूले आफ्नो घर दैलोमा प्राप्त गर्ने सरकारको प्रतिनिधिको रूपमा हामी यहाँहरूको माझमा छौँ। यहाँहरूको सबैभन्दा ठुलो कुरा यहाँहरूको सामाजिक विकास, यहाँहरूको आर्थिक विकास गर्नु हाम्रो कर्तव्य हो। यो जनता र प्रतिनिधिको बिचमा नङ र मासुको सम्बन्ध हुनुपर्ने अवस्था रहन्छ। यहाँहरूले पनि आफ्नो गाउँ बनाउनको लागि, आफ्नो ठाउँ बनाउनको लागि इमान्दार प्रयत्नहरू गर्नुपर्ने अवस्थाहरू रहन्छ। त्यसकारण मैले सङ्गत गरेको मेरो सामाजिक जीवनको यात्रामा सबैभन्दा विश्वसनीय जातिको रूपमा म मगर जातिलाई लिन चाहन्छु। उहाँहरूको इमान्दारिता र विश्वसनीयता, उहाँहरूको लगनशीलतालाई म एकदमै सम्मान गर्न चाहन्छु। उहाँहरूले बोले पछाडि त्यो कुरालाई टार्न नसक्ने र हार्न नसक्ने यहाँहरूको आफ्नो पहिचान छ।
त्यो पहिचानको पनि संरक्षण गर्नुपर्ने अवस्था यहाँहरूको छ। त्यसकारण आज जो विगतदेखि यहाँले सुरु गर्नुभएको छ आफ्नो संस्कृतिको पहिचान जो हामीले गर्नुपर्ने, हामी मानव हौँ, जन्मेपछि एक दिन मर्नुपर्छ, हामीले गर्ने जन्म मृत्युका संस्कारहरूमा यहाँहरूले आफ्नै परिचय र पहिचानमा आफ्नै व्यक्तित्वहरूबाट त्यो काम गराउनको लागि यहाँहरूले प्रयत्न गर्नुभएको छ। यहाँहरूसँगै ज्वालामुखी सरकार पनि सँगै छ। त्यसकारण यहाँहरूले यो कुरालाई र जो मित्रहरूले त्यो काममा सहभागी रहनुभयो, आफूलाई स्थापित गर्नुभएको छ, अहिलेको पुस्ता अलि स्वच्छन्द भएको छ, अहिलेको पुस्ता अलिक परनिर्भर भएको छ। त्यो पुस्तालाई एउटा सही बाटोमा ल्याउनको लागि पनि यहाँहरूले तालिम लिनुभएको छ। त्यो धर्म संस्कृतिको परम्पराको एउटा त्यसलाई संरक्षण गर्ने कुरा सँगसँगै अबका नयाँ सन्ततिलाई, नयाँ पुस्तालाई सही बाटोमा डोर्याएर एउटा सुसंस्कृत बनाउनको लागि, स्वावलम्बी नागरिक बनाउनको लागि पनि यो कामले निश्चय नै सहयोग पुर्याउनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। त आदरणीय मित्रहरू, हामी अहिले निर्वाचनको मुखमा छ। अब 5 दिन पछाडि, 6 दिन पछाडि निर्वाचन हुँदैछ। यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, हामी स्वतन्त्र छौँ। संविधान 2072 लेखिएको छ, कुनै पनि विचार बोक्न नागरिकको मौलिक अधिकार छ, ऊ स्वतन्त्र छ। त्यसले गर्दा हामीले त्यो आफूले दिने मत आफ्नो लागि हो, आफ्नो विकासको लागि हो, आफ्नो हितको लागि हो, आफ्नो गाउँको लागि हो, आफ्नो ठाउँको लागि हो, आफ्नो देश बनाउनको लागि हो। त्यसकारण यो लोकतन्त्रमा यो प्रजातन्त्र भनेको व्यक्तिले लिएको मौलिक अधिकारलाई एकदम सुनिश्चित र सुरक्षित गर्दै हामीले न्यायिक ढङ्गले आफूलाई प्रस्तुत गर्नुपर्ने हुनुहुन्छ। तपाईँहरूले आफूलाई लागेको ठाउँमा मत हाल्ने आफ्नो अधिकारलाई दुरुपयोग नगरिकन सही किसिमको दल, सही किसिमको व्यक्ति छान्ने हाम्रो अधिकार हो। त्यसकारण हरेक 5 वर्षमा निर्वाचन चाहिएको जनतालाई दिएको मौलिक अधिकार हो। त्यो मौलिक अधिकारको न्याय, त्यो 5 वर्षमा उसले काम के गर्यो, राम्रो गर्यो, नराम्रो गर्यो, जनताको हितमा गर्यो, अहितमा गर्यो, त्यसको सही विश्लेषण गरेर यहाँले न्याय गर्नुपर्ने हुन्छ। त्यो किसिमले आफ्नो अभिमत जाहेर गर्नुपर्ने हुन्छ। त्यसकारणले हामी कसैलाई प्रभाव पारेर कोहीलाई पनि बलजफ्ती कहीँ भोट हलाउने त्यो लोकतन्त्रको मर्म होइन, त्यो प्रजातन्त्रको परिभाषा र मर्म पनि होइन। यहाँहरूले त्यो ढङ्गले आफूलाई प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसकारण यो कार्यक्रम एउटा भव्य र सभ्य ढङ्गले अगाडि बढाउनु भएको छ। मौसमले साथ दिइरहेको छैन। मैले धेरै कुरा राख्नुभन्दा नि मैले अघि भने जस्तै सामाजिक जीवनमा मैले धेरै कुरा यहाँहरूसँग साक्षात्कार गर्ने अवसर पाएको छु। यहाँहरूको इमान्दारिता, सहनशीलता र बाट धेरै कुरा सिकेका छौँ। त्यो समाजमा लैजान यहाँहरूका असल अभ्यासहरू, असल पक्षहरू हामीले समाजमा लिएर गएर अरूलाई पनि असल बनाउने प्रयत्नमा हाम्रो पनि भूमिका रहन्छ। म फेरि पनि यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै ज्वालामूखी गाउँपालिका स्तरीय मगर सङ्घले अझ योभन्दा धेरै सृजनात्मक रचनात्मक काम गरेर ज्वालामुखीको विकास गर्नको लागि योगदान पुर्याउनु हुनेछ भन्ने आशा र विश्वासका साथ यो अवसरको लागि आयोजकलाई आभार व्यक्त गर्दै मेरो तर्फबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय संस्कृति।